हाम्रो कार्यक्रमका अध्यक्ष र हाम्रो पोडियममा बस्नुभएका साथीहरू र यो सेमिनारमा उपस्थित हुनुभएका सम्पूर्ण विद्वान मित्रहरू, हामी यो बीआरआईसँग सम्बन्धित प्रोजेक्ट के हो, यो नेपाललाई यसले फाइदा पुर्याउँछ कि पुर्याउँदैन, संसारलाई यसले फाइदा पुर्याएको छ कि छैन जस्ता विषयहरू समेतलाई लिएर यो कार्यक्रमको आयोजना हामीले गरिरहेका छौँ। यो सिलसिलामा हामी किन यी विषयहरूमा छलफल गर्दैछौँ, पूर्व वक्ताहरूले यहाँहरूलाई केही जानकारी गराइ नै सक्नुभएको छ कि हामी यो विषयमा अलि गहिराइमा गएर रिसर्च पनि गर्न कोसिस गरिरहेका छौँ। त्यसो हुनाले यो विषयलाई हामीले अलिक गहिराइबाट सम्पूर्ण नेपाली जनताले नै यो कुरालाई बुझ्नुपर्ने आवश्यकता महसुस भएको हुनाले यसबारेमा अलि व्यापक रूपले जनस्तरबाट पनि हामीले छलफल गर्नुपर्ने महसुस भएको छ। किनभने नेपाल करिब 4000 वर्षको इतिहास भएको मुलुक हो। हाम्रा वरिपरि आज देखिरहेका कुनै पनि मुलुकहरू बनेकै थिएन। त्यति बेला नेपाल नामको मुलुक यो ठाउँमा थियो। त्यसो हुनाले हामीसँग एउटा लामो इतिहास छ, हाम्रो आफ्नै स्वाभिमानको इतिहास छ, हाम्रो आफ्नै संस्कृतिको इतिहास छ र यी सबै चिजहरूको डेभलपमेन्टको परिणामस्वरूप हामीले नेपाल निर्माण गरेका छौँ। नेपाल निर्माताहरूले, एकीकरणकर्ताहरूले नेपाल निर्माण गरेका छन्। र त्यस बेलादेखि नै भन्ने हो भने हाम्रो देश स्वतन्त्र देशका रूपमा रहेको छ। अहिलेसम्म हामीले इन्डिपेन्डेन्स डे भन्ने जानेका छैनौँ। के हुन्छ इन्डिपेन्डेन्स डे? किनभने हामी कहिल्यै अरूको पराधीन भएनौँ। यसकारणले हामी स्वतन्त्रता दिवस भन्ने कुरा हामी जान्दैनौँ र हामीले मनाउने पनि गरेका छैनौँ, आवश्यकता पनि परेन। त्यसो हुनाले हाम्रो देश एउटा स्वाभिमानी देश हो र सधैँभरि स्वतन्त्र रहेको देश हो। र त्यही सिलसिलामा संसारको परिदृश्य बदलिँदै गयो। त्यो बदलिँदै जाने क्रममा हामी पनि बदलिँदै गएका छौँ। त्यसरी जब नेपालले एउटा आकार लियो, त्यसपछि क्रमिक रूपले हामी नेपाल निर्माण गर्ने कुराहरूमा, नेपाललाई रूपान्तरण गर्ने कुराहरूमा एउटा सभ्य, सुसंस्कृत र समृद्ध मुलुक बनाउने सिलसिलामा हामी अगाडि बढ्दै आएका छौँ। र त्यो सिलसिलामा हामी पछिल्लो अवधिमा आएर दुईटा छिमेकीहरूको बीचमा पऱ्यौँ। हामीसँग त्योभन्दा बढी पनि छिमेकीहरू थिए पहिला, तर अन्तत हामी दुईटा छिमेकीहरूको बीचमा छौँ। यो दुईटै छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्न हामी चाहन्छौँ, एकदमै राम्रो सम्बन्ध हामी राख्न चाहन्छौँ, मैत्रीपूर्ण सम्बन्ध हामी राख्न चाहन्छौँ। तर हाम्रो मात्रै चाहनाले पुग्दो रहेन, पुगिरहेको छैन। किन पुगिरहेको छैन यो पनि हामी नेपालीहरूले अलिक गहिरै गरी बुझ्नुपर्ने आवश्यकता छ। त यो सिलसिलामा हाम्रा जो अन्तर्राष्ट्रिय सम्बन्धहरू विकास गर्दै आएका छन्, त्यो सम्बन्ध विकास गर्ने, सहयोगको विकास गर्ने सिलसिलामा यति बेला चीनसँगका सम्बन्धहरू, खास गरिकन यो बीआरआई को सन्दर्भमा हामीले हाम्रा सम्बन्धहरूलाई विकास गर्ने सिलसिलामा अहिले हामी छौँ। तर यो आफैमा विवादको विषय बन्न वा बनाउन खोजिएको छ। यो कुरालाई हामीले अलि तथ्यसम्मत ढङ्गले अध्ययन गर्नुपर्ने भएको छ। चीनले अहिलेभन्दा 10 वर्ष अगाडि, अघि अलिकति प्रसङ्ग आइसकेकै छ, म त्यसलाई दोहोऱ्याउँदिनँ। चीनका राष्ट्रपति सी जिनपिङले 2013मा उहाँले चाहिँ यो बीआरआईको अवधारणा अलि भिन्न ढङ्गले उहाँले अगाडि सर्नुभएको थियो, तर क्रमशः त्यो बीआरआई अवधारणाको रूपमा विकास गर्यो र त्यसरी अगाडि सारेको अवस्था थियो। अहिले हामीले 10 वर्ष पार गरेका छौँ। यो बीचमा संसारभरिका सबै देशहरूको बीचमा, जनताहरूको बीचमा, विभिन्न संस्कृतिहरूको बीचमा, विभिन्न कम्युनिटीहरूको बीचमा, राष्ट्रहरूको बीचमा, क्षेत्रहरूको बीचमा सम्बन्ध र सम्पर्कको एउटा व्यापक आधुनिक सञ्जालको विकास हुनुपर्छ। यसो भयो भने मात्रै संसारका विविध क्षेत्रहरूमा भइरहेका कतिपय यो असमानताहरू छन् या दुरूहताहरू छन्, ती कुरालाई तोड्दै एउटा आधुनिक विश्वको निर्माण गर्न सकिन्छ। त्यसकारण यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले यो अवधारणा आएको देखिन्छ।
अझ उठाउने सजेस्ट लाग्यो।
र त्यो अवधारणालाई अगाडि ल्याउने सिलसिलामा उहाँहरूले पाँचवटा उद्देश्यहरू अगाडि सारेको पनि देखिन्छ। ती पाँचवटा उद्देश्यहरू बडो राम्रा उद्देश्यहरू छन्, हैन। पहिलो कुरा भनेको पूर्वाधारको विकास। संसारमा यी हाम्रै देशमा भन्नुहोस्, पूर्वाधारको विकास नहुनुको कारणले मुलुक विकास हुन सकेको छैन। संसारका अधिकांश देशहरू खास गरिकन 500 वर्ष उपनिवेशवादको पन्जामा जो मुलुकहरू बढी मात्रामा दबिएका थिए, तेस्रो विश्वका मुलुकहरू अहिले पनि उनीहरू पूर्वाधारको अभावले विकास गर्ने कुराहरूमा ठुलो समस्या भोगिरहेका छन्। त्यसकारणले ती सबै देशहरू, खास गरिकन आज जसलाई हामीले ग्लोबल साउथ भन्छौँ, त्यो ग्लोबल साउथका मुलुकहरू चाहिँ नि को विकास गर्ने सिलसिलामा पूर्वाधारको विकास नै मलाई लाग्छ सबभन्दा पहिलो आवश्यकता छ उनीहरूको। त्यो पूर्वाधारको विकास होस् र विश्वव्यापी रूपमा कनेक्टिभिटी बढ्न सकोस् भन्ने एउटा यसको उद्देश्य देखिन्छ। दोस्रो कुरा भनेको यो जुन जुन मुलुकले जे उत्पादन गर्न सक्छन् त्यो उत्पादन गरेका मुलुकहरूले यसलाई फ्री एसेसको आधारमा चाहिँ संसारभरि आफ्ना व्यापारहरूलाई बढाउन सकुन्, आर्थिक लाभलाई लिन सकुन्, त्यो उद्देश्य देखिन्छ। त्यस्तै अब अर्को भनेको वित्तीय लगानीको क्षेत्रमा पनि अब अहिलेसम्म जस्तो संसारमा दोस्रो विश्वयुद्धपछि ठुल्ठुला अन्तर्राष्ट्रिय लगानीकर्ता वित्तीय संस्थाहरूको रूपमा हामीले कि वर्ल्ड ब्याङ्क देखेका छौँ, कि आइएमएफ देखेका छौँ, कि एडिबी देखेका छौँ, तर त्यसको विकल्पमा केही पनि थिएन। र उनीहरूले जे पोलिसी बनाउँछन् बस त्यसका आधारमा हामीले हिँड्नुपर्ने एउटा बाध्यता खडा भइरहेको थियो। त यो बाध्यतालाई पनि हामीले विकल्प सिर्जना गरेर तोड्नुपर्छ। तोड्नु भनेको ती वित्तीय संस्थाहरूलाई समाप्त पार्नु पनि होइन, उनीहरू चल्न सक्छन्, तर अरू विकल्पहरू तयार गर्नुपर्छ। त्यसले गर्दाखेरि एउटा कम्पिटेटिभ वातावरण बन्न सक्छ र वित्तीय सहयोगको कुराहरूमा पनि नयाँ कुराहरू आउन सक्छन् भन्ने पनि उद्देश्य यसको देखिन्छ। अर्को भनेको अब नीतिहरूमा विभिन्न देशहरूको रिजनहरूको डेभलपमेन्ट, जो हामीले आफ्नै देशको विकास गर्ने कुरामा पनि हामीले राष्ट्रिय नीतिहरूलाई त्यही हिसाबले अगाडि ल्याउन सक्यौँ भने विकासलाई अगाडि बढाउन सकिन्छ। हाम्रो राष्ट्रिय नीतिहरू र अब चीनका अथवा अरू कुनै पनि देशका कुराहरूसँग हामीले पोलिसीमा केही समन्वय गर्न सकिने स्थिति बन्यो भने त त्यो कुराहरूले एक आपसलाई सहयोग गर्न सकिने सम्भावना पनि बढी फराकिलो बन्न सक्छन्। त्यो हिसाबले नीतिका कुराहरूमा पनि समन्वय गर्ने, जनता जनता बीचका सम्बन्धहरूलाई व्यापक बनाएर लाने, ती कुराहरूको निम्ति यो यस्ता उद्देश्यहरूलाई अगाडि सारेर यो बेल्ट एन्ड रोड को कन्सेप्ट चाहिँ अगाडि आएको देखिन्छ। त अहिले यो 10 वर्ष पार भएको छ। त्यो 10 वर्ष मनाउने सिलसिलामा पोहोरको साल चीनले एउटा बृहत विश्व सम्मेलन गरेको थियो। त्यो विश्व सम्मेलनमा मैले पनि भाग लिने मौका पाएको थिएँ। र त्यहाँ 10,000 भन्दा बढी विश्वका प्रतिनिधिहरू उपस्थित थिए। त्यहाँ पनि यो बीआरआई भनेको के चिज हो र यसले कसरी विश्वलाई चाहिँ फाइदा पुर्याएको छ भन्ने सन्दर्भमा व्यापक छलफलहरू भए। ती छलफलहरूको क्रममा मैले धेरै देशका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, राष्ट्रपतिहरूसँगै जति मात्रामा मैले सकेँ त्यति अन्तर्क्रिया गर्दाखेरि पनि के के अलिकति नोटेड कतिपय देशमा चाहिँ विवाद छ भन्ने लागेका देशका नेताहरूसँग भेटेर कुराकानी गर्दा पनि उहाँहरूले चाहिँ नि त्यो बीआरआईको नेगेटिभमा कुरा गरेको सुनिनँ मैले। उहाँले त्यसको पक्षमै कुरा गर्नुभयो र बीआरआईले फाइदा पुर्याएको कुरा गर्नुभयो। अहिले यो 10 वर्षको अवधिमा हामीले हेर्दाखेरि अहिले 150 देशहरू यो बीआरआईमा संलग्न भएको देखिन्छ। विश्वमा 193 देशहरू संयुक्त राष्ट्रसङ्घका सदस्य छन्। जम्मा 33 देश मात्रै यसभन्दा बाहिर रहेछन्। तथ्याङ्कले त्यस्तो कुराहरू देखाउँछ हामीलाई। अनि यसरी हेर्दाखेरि विश्वको करिब करिब 2/3 मेजोरिटी मुलुकहरूले बीआरआईलाई एक्सेप्ट गरेर यो फाइदाकारी कुरा हो भनेर उनीहरूले त्यसलाई स्वीकार गरेको हामी पाउँछौँ। त्यसै गरी अहिलेसम्मको अवधिलाई हेर्दाखेरि करिब करिब विश्वको 75% जनसङ्ख्या यो बीआरआई मुलुकहरूभित्र पर्दो रहेछ र त्यसरी नै यस परियोजना अन्तर्गत विश्वका विभिन्न मुलुकहरूले करिब 3000 योजनाहरूमा हस्ताक्षर गरेका छन्, सम्झौता गरेका छन् र विभिन्न देशहरूमा त्यसलाई कार्यान्वयन गर्ने कामहरू भइरहेको छ। धेरै ठुल्ठुला योजनाहरू पनि छन् यसमा, मझौला योजनाहरू पनि छन्, साना योजनाहरू पनि छन् र यसमा धेरै विविधताहरू पाइन्छ। त्यस्तै गरेर अहिलेसम्मको त्यो यो पोहोर सालकै कुरा म भन्छु, यो पोहोर सालसम्मको स्थितिमा 1.4 ट्रिलियन डलर लगानी भएको रहेछ र त्यो लगानी बढ्दै थियो, अहिले त बढिसक्यो होला। त्यसै गरी विश्वको जो जीडीपी हो त्यो जीडीपीमा अहिले 50% जति जीडीपी यी बीआरआईमा संलग्न मुलुकहरूको उसबाट प्राप्त हुँदो रहेछ। भन्दाखेरि विश्व एक प्रकारले यो बीआरआईसँग जोडिसकेको छ, सिङ्गो विश्व नै जोडिसकेको छ। अब केही मुलुकहरूलाई बुझ्न बाँकी होला, केही मुलुकहरूको दिमागमा केही आग्रहहरू होलान्, कसैलाई आफ्नो कम्पिटिटरले यो कुरा ल्याएको हुनाले यसलाई अगाडि बढ्न दिनुहुन्न भन्ने भावना होला। यस्ता अनेक चिजहरू हुन सक्छन्। तर बीआरआई वास्तवमा अहिलेको ग्लोबल साउथको निम्ति एउटा असाध्यै महत्त्वपूर्ण अवधारणा हो भन्ने कुरा यो विश्वव्यापी रूपमा भइरहेको विकासले यसलाई छर्लङ्ग पार्छ। अब यति कुराहरू मात्रै म यो अन्तर्राष्ट्रिय उसका गर्न चाहन्छु। र अझै यो बढ्दै जाँदा यो दोस्रो दशकमा आउँदाखेरि, पहिलो दशकमा जुन प्रकारको विकास भयो, दोस्रो दशकमा आउँदाखेरि यसलाई चाहिँ नि यो क्वालिटेटिभ डेभलपमेन्टको रूपमा यसलाई अगाडि लाने भन्ने चीनका राष्ट्रपति सी जिनपिङको 8 बुँदे प्रस्ताव पोहोर सालको जो दशौं वार्षिकीमा गरिएको सम्मेलन थियो, त्यो सम्मेलन उहाँले त्यो 8 बुँदे प्रस्ताव अगाडि सार्नुभएको थियो। र त्यो 8 बुँदे अन्तर्गत चाहिँ नि क्वालिटेटिभ डेभलपमेन्टलाई अगाडि बढाउने कुराहरूमा चीन लागेको देखिन्छ। त यी चिजहरू अरू कतिपय मुलुकहरूले जो साम्राज्यवाद फैलाउने मुलुकहरू थिए, उपनिवेशवाद फैलाउने मुलुकहरू थिए, अरू देशहरूमाथि डोमिनेसन गर्ने र अरू देशहरूलाई लुटपाट गरेर सम्पत्ति कमाउने मुलुकहरू थिए, उनीहरूको जस्तो अवधारणा यो बीआरआई भित्र पाइँदैन। मैले पाउन सकेको छैन। म यो देशमा 60 वर्षदेखि राजनीति गर्दैछु। त मैले त्यो राजनीति गरेर अध्ययन गर्दाखेरि यो चीनले अगाडि सारेको बीआरआई प्रोजेक्टमा त्यो खालको प्रभुत्ववाद, साम्राज्यवाद, उपनिवेशवाद अथवा अरूलाई डोमिनेसन गर्ने, अरूलाई लुटपाट गरेर कमाउने यो प्रकारको प्रवृत्ति मैले देख्न सकेको छैन। छ कतै भने र कुनै विद्वानहरूले यो कुरा देखाइदिनुहुन्छ भने त्यो अध्ययन गर्न चाहिँ म फेरि इच्छुक छु। अनि यो खालको स्थिति जब यो बीआरआईको अवधारणा अगाडि सार्यो चीनले, धेरै तेस्रो विश्वका मुलुकहरू उत्साही भए, नेपाल पनि उत्साही भयो। त्यति बेला हाम्रो देशमा कमरेड खड्ग प्रसाद शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो क्यारे, होइन, सुरुमा प्रचण्ड हुनुहुन्थ्यो क्यारे। त्यो बेलामा 2017मा नेपाल र चीनको बीचमा यो बीआरआई सम्बन्धी एमओयुमा हस्ताक्षर भयो 17मा। 13मा अगाडि सारेको 4 वर्ष पछाडि भइहाल्यो। नेपालमा उत्साह थियो भन्ने कुरा त्यसले बताउँछ। त्यति मात्र होइन, त्यो सारिसकेपछि करिबन 2019मा त्यति बेला खड्गप्रसाद शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ झन् उत्साही हुनुहुन्थ्यो, असाध्यै उत्साही। त उहाँले के गर्नुभयो भन्दा त्यही उत्साहका आधारमा उहाँले 35वटा योजनाको प्रस्ताव अगाडि सार्नुभयो बीआरआई अन्तर्गत गर्नुको लागि भनेर। 35वटा, धेरै बिलियन डलर लाग्थ्यो त्यसलाई। र चीनले के भनेछ भन्दाखेरि, होइन, यति धेरै प्रोजेक्ट एकैचोटि तपाईँहरूले इम्प्लिमेन्ट पनि गर्न सक्नुहुन्न, कुनै प्रोजेक्ट प्राप्त गरेर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने क्यापेसिटी भएन भने त्यो राम्रो हुँदैन। त्यस कारण आफ्नो क्यापेसिटी अनुसार चाहिँ नि गर्नु राम्रो हुन्छ। एक डिजिटमा झारौँ न भनेपछि, घटाउँ न भनेपछि, अनि त्यसमा त्यसलाई घटाएर फेरि 9वटा बनाइयो। त्यो 9वटा बनाइयो। त्यो 9वटा बनाएपछि करिब करिब त्यो बिचमा चाहिँ नि फुल स्टप नै नभनौँ, त्यसलाई अर्धविराम भन्ने हो के भन्ने हो, तर त्यो अर्धविराम लाग्यो। त्यसै चुपचाप हुने स्थिति बन्यो। त्यो बिचमा हाम्रा प्रधानमन्त्रीहरूको आवत जावत त भइ नै रह्यो, तर बीआरआई प्रोजेक्टमालाई हामीले एउटा सहमतिमा गर्नुपर्छ, पुर्याउनुपर्छ र त्यस अन्तर्गत हुन सक्ने प्रोजेक्टहरू ल्याएर नेपालको विकास र समृद्धिलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरूमा त्यति गम्भीर रूपले हाम्रो नेतृत्वले सोच्दै सोचेन, सोच्न सकेन। अनि 21तिर पुगेपछि चीनले एउटा प्रस्ताव गरेछ कि नेपालसँग यो बीआरआईसँग सम्बन्धित कुराहरू अगाडि लानको लागि एउटा फ्रेमवर्क एग्रिमेन्ट गरौँ, बीआरआई फ्रेमवर्क एग्रिमेन्ट गरौँ भन्ने प्रस्ताव उसले अगाडि सार्यो, इम्प्लिमेन्टेसन प्लान भनेर। त्यो इम्प्लिमेन्टेसन प्लान आयो 21तिर, त्यसपछि त्यो यत्तिकै बसिरहेको थियो। अहिले यो बिचमा चाहिँ नि प्रधानमन्त्री केपी ओली जाँदाखेरि पनि यो बीआरआईको बारेमा गर्ने कि नगर्ने एउटा गतिले डिबेट भयो, यहाँ गतिले डिबेट भयो र त्यसको निम्ति कुनै टुङ्गा यहाँबाट चाहिँ हुन सकिरहेको थिएन। चीनबाट जे लिइन्छ त्यो लिँदाखेरि खालि लोनमा होइन, के अरे ग्रान्टमा मात्रै लिनुपर्छ भन्ने खालको कुराहरू को एउटा चिज लिएर जानुभएको थियो। सायद त्यो प्रस्ताव उहाँहरूले गर्नुभयो, तर त्यो सम्भव भएन, सहमति भएन। उहाँहरूले केही एमेन्ड गर्न खोज्नुभयो, त्यो पनि सहमति भएन। लास्टमा चाहिँ नि यो एड फाइनेन्सिङ भन्ने शब्द राखेर त्यो एग्रिमेन्ट भएको छ। यो एग्रिमेन्ट हुनु चाहिँ एउटा राम्रो कुरा हो, पोजिटिभ कुरा हो। कमसेकम त्यो फ्रेमवर्क एग्रिमेन्टमा सहमति भएको छ। यो त फ्रेम मात्रै हो, फ्रेमवर्क मात्रै हो। बीआरआई साँच्चै भन्ने हो भने एउटा अवधारणा हो, यो आफैमा त्यो एउटा प्रोजेक्ट होइन, आफैमा त्यसले पैसा लिएर पनि आउँदैन, कसैको लाने काम पनि गर्दैन। तर त्यो फ्रेमवर्क जुन ढङ्गले चीनले अगाडि सार्यो र त्यसका आधारमा चाहिँ दुई देश बीचमा छलफल बहस गरेर उनीहरूका आवश्यकता बमोजिमका प्रोजेक्टहरू चाहिँ नि छनौट गर्ने, अगाडि सार्ने, यी कुराहरू सम्बन्धित देशहरूले गर्न सक्ने कुरा हो। यसो हुनाले अहिले जुन फ्रेमवर्क बनेको छ त्यो फ्रेमवर्क एग्रिमेन्ट पछि हामीले अनेकन अरू नयाँ योजनाहरू ल्याउन सकिने सम्भावनाहरू हुन्छन् र ती सम्भावनाहरू जो छन् ती सम्भावनालाई अलिक कङ्क्रिटली हामीले केलाएर नेपाल सरकारले त्यो ढङ्गले चाहिँ हाम्रो देशका बौद्धिक शक्तिको सुझावहरूलाई समेत लिएर यो देशको राष्ट्रिय हित कसरी हुन सक्छ, त्यो राष्ट्रिय हितलाई सर्वोपरि राखेर अनि त्यस्ता योजनाहरूको प्रस्तावहरू लगियो भने त्यसले चाहिँ हामीलाई फाइदा पुर्याउन सक्छ। त्यसो हुनाले यो लोन चाहिँ लिनै हुँदैन अनि ग्रान्ट मात्रै लिनुपर्छ भन्ने खालका जुन अवधारणाहरू हुन्, यी अवधारणा भनेको आफै थोत्रा अवधारणाहरू मात्रै हो। यो चिन्तन गर्न नसक्ने, भिजन क्रिएट गर्न नसक्ने, विषयवस्तुलाई पेनेट्रेट गरेर बुझ्न नसक्ने, आफ्नै देशको राष्ट्रिय आवश्यकतालाई बुझ्न नसक्ने मानिसहरूका कुरा मात्रै हुन् यिनीहरू। त्यसो हुनाले हामीले देशको आवश्यकता के हो त्यसअनुसार चाहिँ नि आफ्ना परियोजनाहरूलाई बनाएर अगाडि बढाउन सक्नुपर्छ। त्यसो गर्दाखेरि मात्रै हामीले चाहिँ नि यो बीआरआईबाट हुन सक्ने फाइदाहरू जुन छन् ती फाइदाहरू हामीले लिन सक्छौँ। र यस्तो अहिले विविध ढङ्गले अनेक खालका भ्रमहरू नेपाली समाजमा छन् बीआरआईकै बारेमा पनि। जस्तो केही प्रोजेक्टहरू चीनले सहयोग गरेर बनेका छन्, जस्तो पोखरा एयरपोर्ट भन्नुहोस्। पोखरा एयरपोर्ट बनाउन जरुरी नै थिएन, त्यो बिना पत्तामा बनाइयो भन्ने खालका कुराहरू पनि छन्। दोस्रो, यो एउटा डेप ट्र्याप हो, यो चाइनाले डेप ट्र्यापमा नेपाललाई फसाइदियो भन्ने पनि छन्। अझ लुम्बिनी एयरपोर्ट पनि त्यस्तै हो भन्ने पनि छन्। तर नेपालले आफ्नो आकाशबाट विश्वको कुनै पनि आकाशको कुनासम्म पुग्ने नेपाल एउटा भूपरिवेष्टित मुलुक हो। उसले अनइम्पेडेड माने एक्सेसको अधिकार उसले राख्छ र आफ्नो छिमेकीले त्यो अधिकार दिनुपर्ने हुन्छ। त्यो अधिकारबाट नेपाललाई वञ्चित गर्ने अनि यो वा ऊ प्रोजेक्ट छ नि यो असफल भयो, यो चाहिँ डेप ट्र्याप हो भनेर प्रमाणित गर्न पाइन्छ, सकिन्छ त्यस्तो गर्न? यो नेपाललाई ट्र्यापमा पारेर, नेपाल डेप ट्र्यापमा परे होइन, नेपाललाई ट्र्यापमा पारेर नेपाललाई एउटा चाहिँ नि आफ्नो बसमा लिने खालको चाहिँ यो अर्को ट्र्याप चाहिँ हो। यो ट्र्यापलाई नबुझ्नेहरू या बुझी बुझी बुझ पचाउनेहरूले अन्यथा तर्क गर्नु बेग्लै कुरा हो। यत्रो विशाल सोसाइटी हामीसँग 3 करोड जनसङ्ख्या छ, एकाध मान्छेहरूको दिमाग त त्यस्तातिर जान सक्दैन भन्न सकिँदैन। तर नेपालको राष्ट्रिय हित चाहिँ के हो त? त्यो राष्ट्रिय हितमा उभिएर बोल्ने र सोच्ने कुनै पनि नेपालीले हाम्रो आफ्नो हक र अधिकारको समग्रताको बारेमा उसले सोचेर बोल्न सक्नु पर्यो नि। र त्यो गर्न नसक्दाखेरि पनि नेपाल पछाडि पर्ने स्थितिमा पुगेको छ। त्यस्तै अब हामीसँग निर्माण कार्य गर्नु पर्यो, विस्फोटक पदार्थ छैन, विस्फोटक पदार्थ दिँदै नदिने, नदिएपछि कतिपय कुरा हामीसँग सबै चिज छैन। अहिलेको वर्ल्ड त ग्लोबल भिलेजै हो, एकले अर्काको सहयोग नगरिकन चल्दा पनि चल्दैन। तर त्यस्तो अवस्थामा हामीलाई चाहिँ त्यो चिजहरू पनि नदिएर विकास निर्माण अप्ठ्यारो पार्ने कामहरू जसरी गरिन्छ, यो के चिज हो? यसलाई पनि नेपालीहरूले अलिक गहिरिएर बुझ्ने र यसलाई एक्सपोज गर्ने काम गर्नु पर्यो। किन हामीलाई त्यसो गरिन्छ? हाम्रा एयरप्लेनहरू चाहिँ त्यो आवश्यक परेको आकाशकोषबाट उड्न किन दिँदैन अथवा हामीलाई फ्री एक्सेस किन दिँदैन? यी सब चिजहरू हामीलाई के गरिएको एक किसिमको यो सफ्ट ब्लकेड होइन। 4 पटक त ब्लकेड हामीले भोगिसक्यौँ, नेपालले भोगिसक्यो। अब यो एक प्रकारको सफ्ट ब्लकेड चाहिँ जारी छ। यी सब चिजहरूको बारेमा अलिक गहिरिएर अध्ययन गर्न जरुरी छ, तथ्य सामु ल्याउन जरुरी छ। के चिज हो यो, यसको रहस्य के हो भन्ने कुराहरू। त्यस कारणले पनि यो सेमिनारको आयोजना अलिकति यसमा रिसर्च गर्न खोजिएको कुरा हो यो। त्यसकारणले विद्वान मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, यी सबै कुराहरूमा हामी साँच्चै नै निष्पक्ष रूपले हेरौँ। हाम्रो जस्तो देश जो यो क्षेत्रको इतिहासलाई हेर्ने हो भने जुन कालखण्ड एउटा इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा रहेको छ, यो त तपाईँ हाम्रो पुस्ता पुस्ता पुस्ताको लागि एउटा गौरवको विषय हो। त्यो गौरवलाई अहिले विविध ढङ्गले चाहिँ नि कमजोर गर्नको लागि अनेक खालका कुराहरू भइरहेका छन्। यो गर्नुपर्ने कुनै जरुरत त होइन। अब उत्तरतिरको सिमानामा जस्तो अवस्था छ, दक्षिणतिरको सिमानामा त्यही खालको अवस्था किन हुन नसक्ने? हामी सम्पूर्ण नेपालीहरू चाहिरहेका छौँ कि हाम्रा दुईटा छिमेकीहरू छन्, दुईटा छिमेकीहरूसँग हामी जहिले पनि असल सम्बन्ध, मैत्रीपूर्ण सम्बन्ध, राम्रो सम्बन्ध राख्न चाहन्छौँ, सहयोगको सम्बन्ध राख्न चाहन्छौँ। तर किन एकातिर एउटा बढ्ता पेलपाल हुन खोज्छ? के कारण छ यसभित्र? त्यो कारणलाई हामीले खोज्नुपर्छ र त्यसलाई एक्सपोज गर्नुपर्छ, जरुरी छ यो कुरा। त्यसो हुनाले यो बीआरआई प्रोजेक्टमा पनि त्यो अब अस्ति प्रधानमन्त्रीले सही गरेर आउनुभयो। मैले भारतीय मिडियाहरूले हेरेँ, भारतीय मिडियाहरू एकदम आक्रोशित भयो, विरोधमा चाहिँ तथा नाम लेखे उनीहरूले, ठुल्ठुलै मिडियामा समेत यी कुराहरू आए, अनौठो लाग्छ। भारतलाई केमा चोट पर्यो त्यो कागजमा सही गर्दाखेरि? कहाँ छ, कुन चाहिँ इन्ट्रेस्टमा चाहिँ त्यो लागिरहेको छ त्यसरी? हामी नेपाली भएर सोच्दाखेरि त हामीलाई त त्यसरी केही पनि लागेको छैन। त्यसकारणले नेपालीहरू संसारमा सबभन्दा अग्लो हिमालका धनी हौँ, सगरमाथाका धनी हौँ मित्रहरू। त्यो सगरमाथा जतिसुकै ठुला, जतिसुकै शक्तिशाली आँधी बेरी आए पनि त्यो हिमाल कहिले हल्लिँदैन। हाम्रो स्पिरिट त्यो हुनुपर्छ, हामी नेपालीको स्पिरिट त्यो हुनुपर्छ। हामी नेपालीहरू आफ्नो स्वाभिमानमा त्यो सगरमाथाभन्दा बढ्ता दृढ भएर हामी उभिन सक्नुपर्छ। यसरी उभिने नेताहरू, यो देशका नेताहरूले त्यो ढङ्गले उभिएर यो देशको राष्ट्रिय हित यो हो र यसरी हामी अगाडि बढ्नुपर्छ भनेर भन्न थाल्नु त कुन चाहिँ शक्तिले हामीलाई त्यो ढङ्गले प्रेसर गर्न सक्छ? कसैले पनि गर्न सक्ने स्थिति छैन। तर जब नेतृत्व पङ्क्ति नै लुग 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 काम्न थाल्छ अनि एक वा अर्को स्वार्थको निम्ति झुक्न थाल्छ, तब देशले दुःख पाउँछ, जनताले दुःख पाउँछ। त्यस कारणले दुःख पाउँदै आएको अवस्था छ। त्यसकारणले यो जुन अवस्था छ अहिले, त्यो अवस्थालाई फेर्नको निम्ति हामीले जहाँबाट पाउन सक्छौँ, हामीले कुनै पनि प्रकारको साधन स्रोतहरू ल्याउन, कोहीसँग पनि मित्रता गाँस्न हामी स्वतन्त्र छौँ। कुनै पनि देशसँग सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा हर देशसँगको विशिष्ट सम्बन्ध हुन्छ। सबै देशसँग एकै खालको सम्बन्ध हुँदैन, विशिष्ट सम्बन्ध हुन्छ। किनभने त्यो सम्बन्धका आधारहरू भनेका अनेकन लेनदेन सहयोगका कुराहरू हुन्छन्। सबैसँग उस्तै लेनदेन आदि र सहयोगको कुरा हुँदैन, हरेकसँग बेग्ला बेग्लै हुन्छ। त्यसले त्यो सम्बन्धलाई प्रभावित पार्छ र हर देशसँग सम्बन्ध अलग अलग हुन्छ, विशिष्ट हुन्छ। चीनसँगका सम्बन्ध अलग छन्, भारतसँगका सम्बन्ध अलग छन्, अरू देशहरू, विश्वका अरू देशहरूसँगका सम्बन्धहरू अलग छन्। त्यसो हुनाले नेपाल जस्तो कुनै पनि देशले त्यो ढङ्गले अगाडि बढ्न सक्छ। र अहिलेको विश्वमा जति बेला अब तेस्रो विश्वका मुलुकहरूको असाध्यै ठुलो सङ्ख्या अहिले संयुक्त राष्ट्रसङ्घमा छ र संयुक्त राष्ट्रसङ्घमा ती मुलुकहरूको सङ्ख्या जति बढ्दै गएको छ, मुट्ठीभरका पावरफुल कन्ट्री हौँ भन्नेहरूको से बिस्तारै बिस्तारै घट्दै पनि गएको छ। मानिरहेका छैनन्, त्यो बेगल कुरा हो, तर घट्दै गइरहेको छ। तर संसार अब बदलिँदो अवस्थामा पनि छ। अब तेस्रो विश्व अब सुतेको अवस्थामा छैन, अब उनीहरू डोमिनेसन भोगिरहेको अवस्थामा छैन, उनीहरू उठ्दैछन्, जराजुरुक उठिरहेका छन्। र अहिले ब्रिक सम्मेलनको कजान सम्मेलनसम्म पुग्दाखेरि उनीहरूले जुन घोषणापत्र जारी गरेका छन्, यहाँहरूले पढ्नुभएकै हुनुपर्छ भन्ने ठान्छु म। कजान घोषणापत्र पढ्दाखेरि तेस्रो विश्व नै अब विश्वको निर्णायक शक्ति हो भन्ने कुराको आभास हुन्छ। त्यसो हुनाले अहिले केही मुलुकहरू संसारभरि अनेकन प्रकारका चाहिँ यो मिलिटरी क्याम्पहरू, बेसहरू आदिहरू राखेर महाशक्तिशाली छौँ भन्ने ठान्छ। मिलिटरी क्याम्प शक्ति मात्र हुँदैन, त्यसैले मात्रै सबै कुरो निर्णय गर्दैन। अरू धेरै फ्याक्टरहरू छन् आजको विश्वमा शक्तिलाई नाप्ने, मात्र मिलिटरी पावर होइन। त्यसो हुनाले जतिसुकै ठुलो मिलिटरी पावर भयो भने अरू कुराहरू इकोनोमीमा, टेक्नोलोजीमा अनेकन चिजहरूमा ऊ पछि पर्दै गयो भने त्यसले पछाड खानु स्वाभाविक हुन्छ। त्यसो हुनाले अहिले तेस्रो विश्व नयाँ ढङ्गले जागृत भएको छ, सङ्गठित हुँदैछन् र उनीहरू नयाँ ढङ्गको पहल कदमी गर्दैछन्। र अहिले यो बीआरआई प्रोजेक्टले पनि सबभन्दा बढी फाइदा गरेको कसलाई छ भन्दा तेस्रो विश्वलाई नै छ, ग्लोबल साउथलाई नै छ। र हामी त त्यो ग्लोबल साउथको पनि कस्तो मुलुक पर्यौँ भन्दाखेरि एउटा landlocked country, least develop country, developing country त हुँदै हो, त्यसभित्रको पनि लिस्ट डेभलप कन्ट्री। त्यसो हुनाले हामीलाई फाइदा नहुनुपर्ने त कुरै छैन। त्यसो हुनाले यी सबै कुराहरूलाई ध्यानमा राखेर यो बीआरआईको बारेमा हामी यो तीनवटा संस्थाहरू मिलेर अहिले यसबारेमा रिसर्च वर्कलाई हामी अगाडि बढाउँदैछौँ। सायद यो चाहिँ एउटा हाम्रो प्रारम्भिक पहिलो यो ग्यादरिङ हो, सम्मेलन हो। यसमा सबै विद्वान मित्रहरूलाई यो तातो विषय जस्तो पनि बनेको छ। यद्यपि त्यो एकदमै भर्खर सिर्जना भएको विषय त होइन, तर यो विषयमा आफ्ना ओपिनियनहरू एकदम फ्री र फ्रेङ्क रूपले र दृढतापूर्वक राख्न र कसो गर्यो भने चाहिँ यो देश वास्तवमा र अगाडि जान सक्छ त, एउटा फ्रिली अगाडि बढ्न सक्ने वातावरण कसरी बनाउन सकिन्छ यो देशमा। तपाईँ हामी सबै यो नेपालका नागरिकहरूले नै सोचेर मात्रै हाम्रो देशलाई ठिक दिशामा लान सकिन्छ, अरूले लगिदिने कुरा होइन। र हाम्रो बाटो हामी आफैले तय गर्नुपर्छ, हाम्रो विकासको फिलोसफी हामी आफैले तयार गर्नुपर्छ। र त्यसको निम्ति हामी कलेक्टिभली, कोही कुन पार्टीसँग होला, कोही कुन पार्टीसँग होला, कता कता हामी आबद्ध होला, मल्टिपार्टी डेमोक्रेसीमा त्यो भइ नै रहन्छ। तर त्योभन्दा अलि माथि उठेर, मैले भन्नु खोजेको त्योभन्दा अलि माथि उठेर हामी एउटा राष्ट्रिय धरातलमा उठेर यी विषयहरूमा गम्भीर रूपले सोचौँ, नेपाल राष्ट्रको हितलाई सोचौँ र त्यसरी छलफल गरेर हामी एउटा निष्कर्षमा पुगौँ। र सरकारहरूलाई गर्नुको लागि पनि हामी के रिकमेन्डेसन दिन सक्छौँ, हामी रिकमेन्डेसन दिउँ, यो हिसाबले काम गर्यो भने देश राम्रो बन्न सक्छ। सामान्य एउटा उदाहरण मात्रै म तपाईँलाई दिन्छु र सक्छु म मेरो कुरा कि हामी ल्यान्डलक छौँ, तर ल्यान्डलक त दक्षिणबाट पनि हो नि। दक्षिणतिर चाहिँ अलि सम्म राम्रो भएको हुनाले यतातिर एक्सेस बढी हो। तर हामीले अलिकति नेपालको हिस्ट्रीलाई हेऱ्यौँ भने 18औं शताब्दीको अन्त्यसम्म नेपालको एक्सेस त यतै हिमाल पारी नै थियो त, हाम्रो दक्षिणतिर त थिएन। हामी त चार कोसे झाडीद्वारा घेरिएका थियौँ। दक्षिणतिर एक रात पनि कोही गएर बास बस्न सक्दैन थियो। एक रात बास बस्यो भने उसको 6 महिनाभित्र मृत्यु हुन्थ्यो। त्यसकारणले हाम्रो एक्सेस भनेको उत्तरतिर नै थियो, तिब्बततिर थियो। यसको पनि एउटा प्रतिबिम्ब हो, देवकोटाले मुना मदन लेख्नु हो। आज पनि लेखिँदैन नि मुना मदन जस्ता कुनै हाम्रा कवि कलाकारहरूले लेखेका छैन, तर त्यो बेलाको परिस्थितिको प्रतिबिम्ब हो मुना मदन। त्यसो हुनाले त्यो खालको अवस्था थियो। तर पछि चार कोसे झाडी सबै फाँडियो, अनि उतातिर यो औलो उन्मूलन पनि भयो। यो दुईटा फ्याक्टरले गर्दा हाम्रो दक्षिणतिर चाहिँ बढी एक्सेस बढेर गयो। त्यो कारणले हामी उतैतिर आदि हुँदै गयौँ। अब यतातिर चाहिँ मतलब पनि राखेन। तर आजको टेक्नोलोजिकल डेभलपमेन्टको जमानामा अब हामीले यो हिमाललाई त्यस्तो दुरूह चिज भनेर ठान्नुपर्ने कुनै आवश्यकतै छैन। अब चीनकै राष्ट्रपति नेपालमा आउँदाखेरि चाहिँ नि ट्रान्स हिमालयन कनेक्टिभिटी डेभलप गर्ने एउटा प्रस्ताव राख्नु भएको थियो उहाँले।
यो नेपालको निम्ति कति राम्रो प्रस्ताव छ, कल्पना गरौँ त। त्यो प्रस्तावलाई इम्प्लिमेन्ट गर्नको लागि कुनै नयाँ ढङ्गले त्यसको बारेमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ होला भनेर गम्भीरतापूर्वक सोचिएको छैन। तर त्यो सोच्ने हो भने हामीले 5 वा कति 14वटा कतिवटा यो पासहरूमा पास खोल्ने भनेर चीनले पनि स्वीकृति गरिसकेका छ। ती पासहरू राम्रोसँगले खोल्यौँ र साँच्चै नै त्यो ट्रान्स हिमालयन कनेक्टिभिटीभित्र हामीले रेलवे कनेक्टिभिटी पनि बनाउन सक्यौँ भने नेपाल का लागि एउटा नयाँ नयाँ जीवनको सुरुवात हुन्छ, नयाँ एराको सुरुवात हुन्छ। र त्यो बनाउन बनिसक्यो भने भारतले पनि त्यो प्रयोग गर्न सायद सबभन्दा अगाडि आउँछ, किनभने हामीलाई भन्दा बढी फाइदा भारतलाई हुन्छ, साउथ एसियालाई हुन्छ, बङ्गलादेशलाई पनि हुन्छ, पाकिस्तानलाई पनि हुन्छ। त्यसो हुनाले यो दुईटा क्षेत्रहरू भनेको संसारको सबैभन्दा सघन पपुलेसन भएका क्षेत्रहरू, जहाँ 3 अरबभन्दा बढी पपुलेसन छ, त्यो पपुलेसनलाई जोड्ने गेटवे भनेको नेपाल हो। भन्दाखेरि त्यो गेटवेलाई जोड्नको लागि हामीले खै ध्यान दियौँ, खै हाम्रो सरकारले सोचेको, खै हाम्रो यो रुलिङ नेतृत्वले सोचेको। एक बेला म पनि पुगेँ, प्रधानमन्त्री त भएँ, तर 6 महिनाभन्दा बढी त चल्नै दिएन मलाई, मेरो आफ्नै बहुमत थिएन। हेर्नुहोस्, यो सोच्दा सोच्दै त्यो सोचमै हराएको थियो, त्यो स्थिति हो। त्यसो हुनाले हामीले पब्लिकबाट नै, खास गरी हाम्रो देशका विद्वान बुद्धिजीवी साथीहरू, बुद्धिजीवीहरू भनेको यो देशका असाध्यै ठुलो सम्पदा हो, यहाँहरूलाई त्यो भन्न चाहन्छु। त्यो सम्पदा ठिक ढङ्गले चल्न सकेन भने देश अगाडि बढ्न गाह्रो हुन्छ। हाम्रो देशको नेतृत्वका साथीहरू कस्ता छन् भने बुद्धिजीवीहरूले अलिकति आफूलाई चित्त बुझेको भन्दा अलिक भिन्न बोलिदियो भने शत्रु ठानिहाल्छ। बुद्धिजीवी भनेको बुद्धि निर्माण गर्ने, अध्ययन गर्ने मान्छेहरू हुन्। उनीहरूले एक अर्को कोणबाट आफ्नो कुरा राख्छन् नि, स्वागत गर्नु पर्यो। र तिनै कुराहरूमा डिबेट गर्दै गएर हामीले एकरूपता कायम गर्न सक्छौँ। त्यसकारण भिन्न कुराहरू देख्ने बित्तिकै आत्तिनुपर्ने कुनै पनि कुरा हुँदैन। त्यस्तै अब पारवहन सुविधा हामीले चीनबाट लिन सक्छौँ। एउटा के अरे ट्रान्जिट एग्रिमेन्ट पनि भएको छ। ट्रान्जिट एग्रिमेन्ट गर्यो, सिद्धियो, के पनि तयारी छैन। उहिले कतातिरबाट चाहिँ त्यो भियतनामबाट चीनतिर जोडिएको हुनाले बेसार आएछ अरे नेपालमा, यताबाट घुमेर। हामी त्यसैलाई गौरव गरेर बसेको। त्यसो हुनाले यताबाट हाम्रो चाहिँ एक्सेस कसरी हुन सक्छ? अस्ति म चीनमा गएँ, चीनमा जाँदाखेरि म ग्वाङजाउमा पुगेँ। ग्वाङजाउमा जाँदाखेरि त्यहाँ कति अधिकांश यो कन्सुलेट जेनरलको अफिसहरू त्यहीँ रहेछन्, हाम्रो अफिस पनि त्यहाँ रहेछ। मैले भिजिट पनि गरेँ र के छ त तयारी भनेको के पनि छैन, केही सूचना पनि छैन, केही निर्देशन पनि छैन। अनि कहाँबाट ट्रान्जिट फेसिलिटी त्यहाँबाट तयार हुन्छ? त्यसो हुनाले यस्ता चिजहरू छन्। यी सबै समग्रतामा हामीले अध्ययन गर्नुपर्ने र एउटा सिस्टमेटिक अवधारणा राष्ट्रका सामु अगाडि सार्नुपर्ने असङ्ख्य विषयवस्तुहरू छन्। तर हाम्रो देशमा रिसर्च एन्ड डेभलपमेन्ट यो चिजलाई सोचेर त्यसलाई आत्मसात गर्ने, त्यसलाई लागू गर्ने, त्यसको लागि अलिकति बजेट खर्च गर्ने नेतृत्व जन्मेन हाम्रो देशमा। सबभन्दा दुःखद कुरा चाहिँ त्यो। त्यसकारणले यो जन्माउनु पर्यो, त्यो जन्माउनुलाई युएन क्राई सिर्जना गर्नु पर्यो। यो काम चाहिँ बौद्धिक जनकै काम हो भन्ने मलाई लाग्छ, यहाँहरूको काम हो। यहाँहरूले म त्यसबारेमा पनि आग्रह गर्नु, मैले कहीँ कराउनु पर्छ मलाई अगाडि सारेर लानुहोस्, म कहीँ कराउनु पर्ने छ म कराउँछु, तर यहाँहरूले भूमिका खेल्नुपर्ने कुरा भूमिका खेल्नुहोस्। यसरी नै अगाडि बढ्दै जाँदा बीआरआई प्रोजेक्टको बारेमा पनि हामी एउटा राम्रो निष्कर्षमा पुग्न सक्छौँ, व्यावहारिक निष्कर्षमा, नेपाललाई फाइदा हुने निष्कर्षमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिले यति नै, धन्यवाद।